हामीसँग जोडिएका इन्द्रेणीको रङ्ग सुमनसँग।
नमस्कार। समाजमा जब हामी 93 वर्षका क्रियाशील मानिसहरूलाई भेट्दछौँ, लाग्दछ जीवन त उहाँहरूको साँच्ची नै सार्थक नै रहेछ। हामी कल्पना पनि गर्न सक्दैनौँ हामीमध्ये धेरै कि 93 वर्षको उमेरमा हामी कहाँ हुन्छौँ र के गरिराखेका हुन्छौँ वा बाँचेकै पनि हुन्छौँ या हुँदैनौँ भनेर। तर आज मेरो साथमा सुदूरपश्चिमको धनगढीबाट आउनुभएको छ बद्रीनाथ भण्डारी, जो 93 वर्षमा अझ पनि समाजमा क्रियाशील हुनुहुन्छ, कान राम्रो सुन्नुहुन्छ, आँखामा चस्मा चाहिँदैन र समाजको लागि उहाँले जीवनभर आफूले जति सकिन्छ, जे जति सकिन्छ यति परोपकारी काम गर्नुभएको छ कि उहाँको ग्रन्थ पढ्दाखेरि म आफै नतमस्तक हुन पुगेँ। स्वागत छ बद्रीनाथजी यहाँलाई कार्यक्रममा। नमस्कार।
धन्यवाद।
सबभन्दा पहिले पहिलोचोटि मैले सुदूरपश्चिमबाट कसैलाई निम्त्याउन पाएँ र यहाँले यो निम्ता स्वीकारेर आइदिनु भयो, त्यसप्रति हामी सबै यहाँप्रति आभारी छौँ।
धन्यवाद।
यहाँको जुन ग्रन्थ हालै प्रकाशित भयो 93 वर्षको उमेरमा, त्यो पढ्दै जाँदाखेरि यहाँले एउटा भरिपूर्ण जीवन जिउनु भएको र समाजको लागि पनि एउटा भरिपूर्ण व्यक्ति भएर समाजको लागि केही गरेको हामी पाउँछौँ। यो सोच तपाईँलाई सबभन्दा पहिले कहाँबाट आयो कि चाहिँ म एउटा सामान्य परिवार, एउटा गाउँको ग्रामीण मानिस भए पनि मैले मेरो गाउँठाउँको लागि धेरै काम गर्नुपर्छ सकेको जति भन्ने यो सोच सबभन्दा पहिले कसरी पलायो?
एउटा श्रीमद् भागवत महापुराण लगाएको थियो कसैले, त्यसमा मलाई निमन्त्रण दिएको थियो। त्यहाँ पण्डितजीले व्याख्या गर्नुभएको थियो। त्यो व्याख्या के थियो भने, दुर्लभम मानुषो देही देहिनो क्षणभङ्गुरा भन्दाखेरि मानिसको चोला धेरै शक्तिशाली, धेरै चाहिने बुद्धिमान, धेरै हरेक काम गर्न सक्ने क्षमता भएको एउटा अद्भुत शक्ति भएको भगवान्ले बनाइदिएको छ। तर यो मानुष्य चोला चाहिने 84 लाख जोनीमा घुमे घुमिकन मात्रै पछि यो पाइन्छ। मानुष्य चोला पाइसकेपछि मानिसले धर्म गर्नुपर्छ। धर्म गर्यो भने फेरि पुनर्जन्म राम्रो हुन्छ, स्वर्ग जान्छ अथवा धेरै उन्नतशील हुन्छ। पाप गर्यो भने नर्क जान्छ, दुःखमा पर्छ भन्ने कुरा उहाँले व्याख्या गर्नुभयो। धर्म भनेको के भनेपछि परोपकार पुण्याय पापाय परपीडन भन्ने यो पनि त्यो श्रीमद् भागवतमै लेखिएको कुरो हो। व्यासले
त्यसैबाट तपाईँ प्रभावित हुनुभयो?
त्यसै कुराबाट म प्रभावित भएँ। पहिले बाल्यकाल मेरो साह्रै कठिन परिस्थितिमा थियो, गरिबी अवस्था थियो।
हजुर।
त्यति बेलाको राणाहरूको जहानीय शासन थियो। शिक्षा भन्ने कहीँ थिएन, अन्धकारको युग थियो। सबै हौसै गर्न जान्ने मान्छे कोही हुँदैन थियो। गाउँमा एक दुईजना अलिकति चिठी तुमसुक लेख्न सक्ने, साधारण किताब पढ्न सक्ने, भानुभक्तीय रामायण कसैको अलिकति जान्ने सुन्नेको घरमा राखेको हुन्थ्यो। खेती गरेर खाने कृषकहरू मात्रै हुन्थे गाउँमा, अरू काम केही हुँदैन थियो।
यहाँको विवाह हुँदाखेरि यहाँको श्रीमतीको उमेर कृष्णा उप्रेतीज्यूको सिर्फ 9 वर्षको थियो, होइन त?
हजुर हजुर,
यहाँले 9 वर्षको दुलै लिएर आउनुभयो र यति लामो जीवन उहाँले तपाईँको साथ दिएर केही समय अघि मात्र उहाँको चाहिँ निधन भयो। यो जीवनकालमा यहाँलाई एउटा त्यस क्षेत्रको एउटा अग्रणी समाजसेवी बनाउनको लागि उहाँको भूमिकालाई कसरी सम्झिनुहुन्छ?
उहाँको सल्लाह मात्रै हो, हुन्छ गराउनुपर्छ धर्म कर्म भन्ने
तर यतिका हाम्रा सन्तानहरू छन्, यिनीहरूलाई नि अझ अझ राम्रो व्यवस्थित गरिदिनुपर्छ, यस्तो धेरै तपाईँले समाजसेवामा खर्च गर्नु ठिक हो र गर्नु हुँदैन कि भनेर भन्नुहुन्थ्यो कहिले?
भन्नु भएन। जीवनको आखिरीतिर आएर बढी हुन लाग्यो मेरो।
पहिले अलि नै थियो, त्यसमा उहाँले भन्नुपर्ने कुरा केही थिएन। उहाँको निधनपछि झन् बढी सक्रिय भएर आयो।
झन् सक्रिय भएर आयो।
हजुर।
धेरै मानिसहरू मतलब एउटा बुढेसकालमा जब श्रीमान वा श्रीमतीको होइन एउटाको निधन हुन्छ होइन, त सम्हालिन, जीवन काट्न बुढ्यौलीमा अझ गाह्रो हुन्छ भनेर भन्छन् होइन। तपाईँले त्यो स्थितिलाई कसरी सामना गरेर चाहिँ अगाडि बढ्नुभयो? धेरैको लागि यो ज्ञान हुनसक्छ, भनिदिनुहोस् न।
समात्ने व्यवस्था मेरी बुहारीहरू राम्री छन्, बुहारीहरू धेरै सेवा गर्छन्। मलाई दुःख तकलिफ भन्ने कुरो कहीँबाट हुँदैनन्। त्यो भइसकेपछि म निष्फिक्री हुन्थेँ। श्रीमतीको अवसानको कुरा पनि म बिर्सेँ। म यो कुरो समाजसेवातिर लाग्ने विचार आयो। मेरी बुहारीहरूले मलाई खाना पिना इत्यादि हरेक कुराको चाहिने सहयोग गरे। त्यसले म एकरो हिसाबले समाजसेवातिर लागेँ।
हजुर,
भएको जति थियो सानोतिनो आयवाला हो म, त्यो सानोतिनो आयबाट यस समाजमा नै समर्पण गरौँ भन्ने विचार हो भएर आएँ।
यहाँले चाहिँ सुदूरपश्चिमको सबभन्दा ठुलो धनराशिको बद्री कृष्ण वाङ्मय पुरस्कार होइन त स्थापना गर्नुभएको,
हजुर हजुर,
कति 11 लाख रुपियाँको कोषबाट, त्यसबाट पुरस्कार दिन थालियो
11 लाखको साहित्य समाजको थाल्यो यसपाला, त्यसको चाहिने पुरस्कार वितरण भयो।
साहित्य। हजुर,
त्यो सुदूरपश्चिमकै एउटा लेखकलाई
कसलाई दिइयो?
गणेशराज जोशीलाई दिइयो 11,000।
1,11,101। जो त्यो क्षेत्रको एउटा सबभन्दा ठुलो साहित्यिक पुरस्कार चाहिँ आफ्नो र आफ्नो श्रीमतीको नाममा स्थापित गर्नुभयो।
हजुर,
त्यसबाहेक सामुदायिक जति पनि, चाहे स्वास्थ्यको क्षेत्रमा होस्, शिक्षाको क्षेत्रमा होस्, पुस्तकालय होस्, कुन चाहिँ क्षेत्र बाँकी होला तपाईँले चाहिँ त्यो क्षेत्रमा चाहिँ तपाईँले दान गर्न बाँकी
मैले बढी स्वास्थ्य यो शिक्षाकै क्षेत्रमा बढी दान गरेको छु। धार्मिक क्षेत्रमा भन्नाले एउटा शिव मन्दिर बनेको छ, त्यसैबाट भगवान्ले मलाई आशीर्वाद दिए, गर बेटा त अरू सेवा गर भन्ने आशीर्वाद दियो। त्यहाँबाट मेरो मन झन् झन् उत्साहित हुँदै गयो दान सान गर्नु।
है? पुस्तकालयदेखि लिएर अनि के एउटा अध्ययन केन्द्र के पनि खोल्न लाग्नु सामुदायिक।
बद्रीनाथ सामुदायिक अध्ययन केन्द्र
हजुर, त्यसको लागि पनि भवनदेखि लिएर जग्गा सबै चिज दिनुभयो।
भवन जग्गा दिए।
तपाईँ धेरै आफू सम्पन्न भएको मानिस त होइन, होइन?
होइन,
एउटा सामान्य, त्यो पनि ग्रामीण भेगको होइन, अलिकति खेतीपाती, अलिकति कल कारखाना सानातिनाबाट माथि उठेको मानिस होइन।
हजुर।
यहाँ कति कति सम्पन्न मानिसहरू छन् जो अलिकति त दिनलाई डराउँछन् समाजलाई फिर्ता दिनको लागि। तपाईँलाई चाहिँ त्यो भावना कहिले पनि भएन? त्यसको मतलब बदलामा मैले चाहिँ के पाउँछु भनेर लागेर चाहिँ तपाईँले चाहिँ यस्तो परोपकारी काममा हात हाल्नुभएको बद्रीनाथ?
म त्यसको बदलामा मान्छे मरेपछि पुनर्जन्म हुन्छ भन्ने कुरा गीतामा लेखिएको छ, त्यसमा पनि मेरो विश्वास छ। धर्म गरेपछि मान्छेको पुनर्जन्म जो छ त्यो सुखमय हुन्छ, शान्तिमय हुन्छ, सबै कुरा गर्ने योग्य हुन्छ, त्यही नै स्वर्ग होला। र त्यसमा अलिअलि विश्वास भएको हुनाले त्यतातिर लाउने। र अर्को कुरा, त्यो समाजमा लाउँदाखेरि मलाई मान्छेले सम्मान गर्छन्, स्वागत गर्छन्, मलाई पनि आनन्द आउँछ भन्ने एउटा त्यो पनि हो महत्त्वाकांक्षा।
भनेपछि यो समाज सेवा गरेपछि समाजको माया पाइँदो रहेछ हो?
हजुर, हो, धेरै पाइन्छ।
कतिको माया पाउनु भएको छ?
मलाई यो अभिनन्दन ग्रन्थ जो यहाँ साहित्यिकहरूले लेखिदिएका छन् नि, साहित्यकारहरूले, त्यो चाहिँ नि मेरो लागि अमूल्य ग्रन्थ भएको छ।
हजुर,
त्यसमा सबैले मैले गरेका जम्मै काम लेखिदिएका छन्, मेरो इतिहासै त्यो भएको छ। त्यसले मैले समाजमा सेवा नगरेको भए त्यो त कहाँ लेखिने थियो र। त्यो पछिल्लो पुस्ताको लागि पनि एउटा प्रेरणादायक होला जस्तो मलाई लागेको छ।
सुदूरपश्चिम साहित्यिक समाजले निकालेको होइन त यहाँको अभिनन्दन ग्रन्थ, त्यसमा धेरैले लेख्नु भएको छ तपाईँको जीवन, तपाईँका सङ्घर्ष र तपाईँले गर्नुभएको योगदान यो समाजको लागि, सानोतिनो किन नहोस् होइन, तर तपाईँले सयौँ मानिसलाई, सयौँ संस्थालाई सहयोग गरेको चाहिँ हामी त्यहाँ पढ्न पाउँछौँ।
हजुर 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 हजुर।
तपाईँका मान्छेलाई खाली हात पठाउनुहुन्न अरे हो?
अब सबैलाई त भन्न सकिँदैन, नभएको बेला त कहाँ दिने, भएको बेलामा दिइदिन्छु।
कति राख्नुपर्छ मानिसले आफ्नो लागि बद्रीनाथजी? कति राख्नुपर्छ मानिसले आफ्नो लागि बद्रीनाथजी?
औषधि खर्च, क्रिया खर्च त्यति भए पुग्छ,
त्योभन्दा बढी चाहिँदैन, सन्तुष्ट भएर बाँच्न सकिन्छ।
चाहिँदैन, सकिन्छ।
यहाँलाई साहित्यप्रति नै धेरै रुचि, त्यसैले यति ठुलो पुरस्कार पनि स्थापना गर्नुभयो।
हजुर हजुर।
आफ्नो माताको नाममा पनि गर्नुभएको छ दान धर्महरू, अनि
एउटा हल बनाइदिएँ।
हल बनाइदिनु भयो। के को हल थियो त्यो?
वाचनालय,
वाचनालय होइन। श्रीमतीको नाममा पनि हस्पिटलमा के बनाइदिइरहनु भएको थियो?
नेत्र ज्योति
हजुर,
गेटा अस्पतालमा कृष्णा रोगीहरूको
विश्राम गृह होइन।
विश्रामगृह। हजुर
यो सबै चिज गर्दाखेरि सानो तिनो ठुलो सबै गरेर होइन, यहाँले जीवनकालमा होइन एक हिसाबले केही करोड रुपियाँ दिइसक्नुभयो यो समाजको लागि, त्यो पनि निस्वार्थ भावले होइन।
हजुर। निस्वार्थ भाव।
जग्गादेखि लिएर हर चिजको हिसाब गर्दाखेरि त्यो लिस्ट पढ्दै जाँदा त म आफै नै कन्फ्युज हुन्छु है, कति गर्न सक्नुभएको भनेर। तर त्यो के भनेदेखि नि साहित्यको जो मैले अघि सोध्दै थिएँ, यहाँलाई सानैदेखि पढ्न लेख्न त इच्छा, तर परिस्थितिले गर्दा त्यति पढ्न पाउनु भएन होइन।
हजुर
तर आफ्नो भाइ, कान्छो भाइ, जसलाई हामी चाहिँ अङ्ग्रेजी भाषाका एक सिद्धहस्त ज्ञाताको रूपमा लिन्छौँ, डाक्टर डिपी अधिकारी होइन, उहाँलाई त पढाउनु भयो नि होइन, यहाँले नै पढाउनु भयो होइन?
हजुर हजुर हजुर।
हो?
मैले कसरी पढाएँ, जेठो दाइ पनि मेरो राम्रो थिए। मेरा भाइ कसरी पढाउँ, यिनीहरूलाई कसरी चाहिने समाजमा प्रतिष्ठित बनाऊँ भन्ने भावना थियो। म काठमाडौँमा नेपाली श्रेष्ठ मध्यमा परीक्षा दिन आएको थिएँ। यो भाइलाई पनि लैजाऊ भन्यो सँगै। भाइलाई के पढाउने त भन्दाखेरि अब श्रेष्ठ श्रेष्ठ पढाएर मैले आफू पनि पढेँ, केही भएन घरमा। यसलाई अङ्ग्रेजी पढाउनु पर्ने हो। अङ्ग्रेजी पढाउनलाई वर्ष धेरै लाग्ने, वर्ष लाग्दाखेरि खर्च पनि धेरै लाग्ने। त्यसो भएको हुनाले यसलाई प्राइभेट पढाउनु भन्ने मेरो विचार आयो। ठिक्क त्यसै बेला एउटा सीताराम खत्री भन्ने मेरो साथी थियो, सिलगढीमा भेटघाट भएको साथी, उनसँग भेट भयो। उनले भन्यो, भण्डारीजी मलाई चाहिने कहीँ डेराको व्यवस्था गरिदिनु पर्यो भन्यो। डेरा त मेरो उहाँ प्रशस्त छ, तिमीले मेरो भाइलाई पढाइदिनु पर्यो। ऊ अङ्ग्रेजी पढेको थियो, तिमीलाई भाडा पनि पर्दैन, खाना खर्च पनि पर्दैन, खाना हाम्रै उहाँ खाने, भाइलाई पढाइ मात्र दिनु पर्यो। 3-4 महिना सीताराम खत्रीले पढायो। उसलाई ठमेल स्कुलमा भर्ना गरिदिए, 6 क्लासमा भर्ना गरे। 6 क्लासमा पास भएर उत्तीर्ण भएर आयो। त्यसपछि त्यो हरिद्वारमा गयो।
हजुर,
हरिद्वारमा एसएलसी दियो। हरिद्वारमा एसएलसी दिइसकेपछि देहरादुनमा डिएपी कलेजमा आइए गर्यो। आइए गरिसकेपछि फेरि काठमाडौँ आएर बिए परीक्षा गर्यो। बिए गरिसकेपछि फेरि कुन युनिभर्सिटीमा उसले पिएचडी गर्यो, त्यो नाम मलाई थाहा छैन। त्यसरी चाहिँ नि भाइलाई पढाएँ।
म अचम्म परिरहेको छु कि तपाईँको स्मरण शक्ति 93 वर्षको उमेरमा हरेक चिज तपाईँलाई यस्तो याद कसरी हुन्छ?
ए ईश्वरकै कृपा होला जस्तो लाग्छ मलाई। अरू त अरू उपाय त मैले केही गरेको छैन।
तपाईँ चस्मा नलाइकन पत्रिका पढ्नुहुन्छ, हाँसखेल गर्नुहुन्छ, अहिले भर्खर लौरो सानो लिन थाल्नु भएको छ, होइन भने फिट फाइन मस्तले हिँड्नुहुन्छ।
हजुर हजुर हजुर।
मानिस यसरी चाहिँ खुसी भएर जीवन बाँच्नको लागि चाहिँ के के आवश्यक पर्दो रहेछ त्यो पनि बताइदिनुहोस् न भण्डारीज्यू।
मनएव मनुष्याणाम कारणं बन्धमोक्षयो गीतामा छ। मनमा शान्ति लिनुपर्छ, गलत विचार मनमा आउन दिनु हुँदैन, कसैको रिस राग डाहा इत्यादि गर्नु हुँदैन, शान्त भएर बस्नुपर्छ र बिहान बिहान उठी जानुपर्छ। बिहान धेरै बेरसम्म सुत्नु हुँदैन। बिहान उठ्ने, शौचादि क्रिया साफ गरेर स्नान गरेर म पूजा गर्छु एकछिन। पूजा गरिसकेपछि घुम्न जान्छु गाउँतिर। घुमेर अलिकति एकाध घन्टा घुम्छु, त्यसपछि आराम गर्छु, त्यसपछि खाना खाएर पल्टन्छु। एकाध घन्टा पल्टिसकेपछि फेरि उठ्छु। मेरो चाहिँ नि जीवन स्वस्थ त त्यसरी शान्त भाव, मनमा राग द्वेष केही नराख्नाले र भगवानको चाहिने स्मरण गर्नाले यो भइरहेको छ कि भन्ने मलाई विश्वास लागेको छ।
अघि हामी कुरा गर्दैथ्यौँ डाक्टर डिपी भण्डारीको, जसले चाहिँ यहाँले देखाइदिनु भएको बाटोबाट उहाँले चाहिँ त्रिभुवन विश्वविद्यालयमा धेरैलाई अङ्ग्रेजी साहित्य पढाउनु भयो र धेरै उहाँका विद्यार्थीहरू छन्, जसमध्ये एक विद्यार्थी म पनि हुन पाएकोमा सौभाग्यशाली ठानेको छु कि तपाईँले त्यति गरिदिनु भयो र डिपी भण्डारी आज अस्वस्थ भए पनि उहाँले धेरैलाई चाहिँ त्यो अङ्ग्रेजी साहित्यको ज्ञान बाँड्नु भएको छ र हामीले पनि त्यो सौभाग्य पायौँ।
हजुर हजुर, धन्यवाद।
यहाँ हामी सबै तपाईँप्रति आभारी छौँ।
हजुर,
तपाईँले पनि अब अर्को जुनीमा छ यदि हुन्छ भनेदेखि मलाई साहित्यकार बनाइदेऊ भनेर भन्नुहुन्छ अरे नि, हो?
हो हो, त्यही हो मेरो इच्छा, त्यही हो, चाहना त्यही हो।
किन?
म लक्ष्मीप्रसाद देवकोटा जस्तो ठुलो महान साहित्यकार बन्न सकौँ र आफ्नो देश, आफ्नो समाज, आफ्नो राष्ट्रको सेवा गर्न सकौँ भन्ने भावना मेरो मनमा जागृत भइरहन्छ। त्यसै उसले पनि म बढी यो धार्मिक विचारधारामा भइरहेको छु।
हजुर। अब जाँदा जाँदै यहाँको एकदम अलिकति मानिस मतलब निश्चिन्त हुनुपर्छ, हाँस्नुपर्छ, ठट्यौली गर्नुपर्छ, उखान टुक्का पनि भन्नुहुन्छ अरे समय समयमा भन्ने नै हामीले सुन्थ्यौँ कता कता। केही सुनाइदिन सक्नुहुन्छ तपाईँलाई मनपर्ने?
कुरा सुन्नु बुढाको, आगो ताप्नु मुढाको। बुढालाई अनुभव गरेका हुन्छन्, के के कुरा उनका छानिएका कुरा हुन्छन् र ती कुरा सुन्दाखेरि त्यो चाहिँ नि मनमा राख्नुपर्छ, त्यसले फाइदा हुन्छ। मुढो भनेको ठुलो दाउराको ठुनो हो, त्यसमा त धुवाँ आउँदैन, राप बढी आउँछ, त्यसले ज्ञान हुन्छ। त्यसैले आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको भनेको हो। अर्को कुरा छ, आफू मुसो बिल पस्ने ठाउँ नै पुछडो बाँध्यो, पुछडिनो बाँध्यो चाल्लो। चाल्लो भनेको यसरी चाल्ने,
यसको अर्थ चाहिँ अलि बुझ्नु।
पुछडीमा चाल्लो बाँधेर हेर्छ मुसो, आफ्नो चाहिने पाल पनि छैन, दुलो पनि छैन भित्र पस्ने। भनाइको मतलब केही नभएको मान्छेले ठुलै कुरा गर्छ जो, त्यसको लागि भनेको होला।
ए
सानो औकात भएको मान्छेले पनि ठुलो कुरा जो गर्छ त्यसैको लागि भनेको होला।
हस् बद्रीनाथजी, यहाँसम्म आइदिएर धनगढीदेखि है, हामी पनि त्यसैले कुरा सुन्नको लागि हो। तपाईँले जसरी उखानमा भन्नुभयो है, तपाईँ यति वृद्ध भए पनि तपाईँबाट हामीले केही ज्ञान लिन सकौँ, समाजको लागि के गर्न सक्छौँ, कसरी गर्न सक्छौँ र कसरी स्वस्थ शान्त जीवन व्यतीत गर्न सक्छौँ भनेर अलिकति भए नि यहाँको अनुभव लिउँ भनेर हामीले यहाँलाई केही भन्न मन छ बाँकी अन्त्यमा जाँदा जाँदै भने हुन्छ।
हाम्रा देशका युवा युवतीहरू विदेशमा गएर नोकरी गर्छन् धनको इच्छाको लागि, त्यहाँ दुःख पाउँछन्, कोही कसैको अस्मिता लुटिन्छ। यस्तो चाहिने जो अहिलेसम्म भइरहेको छ, यो चाहिँ युवा युवती विदेशतिर नजानेको लागि हाम्रो स्वदेशमै हरेक उद्योग खोल्नुपर्छ, हरेक चाहिने बिजनेसका आधारहरू तयार गर्नुपर्छ।
ती सबैलाई समेटेर ती रोजगारमा, स्वदेशकै रोजगारमा लगाउनुपर्छ। यो देशलाई शान्ति, सुरक्षित र यसलाई चाहिँ नि उचाइमा लैजानुपर्छ नेताहरूले भन्ने मेरो चाहना हो।
हस्, यहाँले यति खुसी बाँड्नु भएको छ समाजमा, यति खुसी दिन दुखीहरूलाई पुर्याउनु भएको छ। हामीले यति सानो खुसी तपाईँलाई यो उमेरमा दिन पाउनु यो हाम्रो पनि सौभाग्य हो। नमस्कार।
हजुर, धन्यवाद हजुर।